नेपालभित्रको नेपाल नमुना नेपाल बन्ने कुरामा आज धेरै सेलिब्रिटीसँग कुराकानी गरेका छौँ।
हामी डटेर खटेर आफ्नो बस्ती बनाएका छौँ। जति पनि बस्ती यहाँहरूकै साथ र सहयोगले बनेका हुन्। हामी एउटा सपना देख्छौँ, त्यो सपना नेपाली दाजुभाइ दिदीबहिनी शुभचिन्तक सहयोगी मनहरूले पुरा गरिदिँदै हुनुहुन्छ र यसमा यो अभियानमा पनि पुरा खुलेर चाहिँ साथ र सपोर्ट गरेर पुरा हुनेछ भन्ने कुरामा विश्वस्त पनि छौँ।
सीतारामजी र मेरो के छ भने हाम्रो कस्तो भने ऊ हेर्दा शालीन देखिनुहुन्छ क्या होइन। अब जस्तो सीतारामजी हेर्दा शालीन टाइपको एकदम इनोसेन्ट होइन, एकदमै हुन्छ नि काममा एकदम गम्भीर देखिने खालको मान्छे हुनुहुन्छ। म अलिकति रोमान्टिक, अलिकति हँसी मजाक ठट्टा पनि गर्नुपर्ने खालको छु। हाम्रो क्यारेक्टरले त्यो एक किसिमको छुट्टै छुट्टै हाम्रो स्वभाव भए पनि हाम्रो एउटा विचार के मिल्छ भने सामाजिक काममा अगाडि एक भएर लागौँ भन्ने चाहिँ हाम्रो जहिले पनि मिल्छ क्या।
समुद्रमाथि एयरपोर्ट बनेका छन्, समुद्रमुनि सिटी पनि बनेका छन् होइन, मरुभूमिमा बस्ती बनेका छन्, पहाड छेडेर रेल कुदेका छन्, पहाड छेडेर गाडी कुद्छन्, चन्द्रमामा मान्छे पुगेका छन्। हामीले कल्पनै गर्न नसक्ने चिजहरू मान्छेले बनाएका छन् क्या। यो त एउटा नमुना नेपाल जहाँ चाहिँ सबै नेपालका तिनटै हिमाल पहाड तराई सबैलाई समेटेर विभिन्न जात जाति भाषा संस्कृति र हामीलाई विश्वमा चिनाउने सगरमाथा, लुम्बिनी, जनकपुर, पशुपति सबै चिजहरूलाई एकै ठाउँमा राखेर चाहिँ एउटा अभियान।
सुन्तली फाउन्डेसनलाई उहाँहरूलाई एउटा कङ्ग्रेचुलेसन, एउटा राम्रो काम र यहाँभन्दा अगाडि पनि एउटा सफल काम गरेर देखाइसक्नु भएको छ, मान्छेले बिलिभ गरिसक्नु भएको छ, एप्रिसिएसन गरिसक्नु भएको छ, एप्रिसिएट गर्नुभएको छ र यो।
नेपालभित्रको नेपाल नमुना नेपाल बन्ने कुरामा आज धेरै सेलिब्रिटीसँग कुराकानी गरेका छौँ। मुख्य अभियन्ता धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल हामीसँग हुनुहुन्छ। दाइले स्वागत छ आर्टिस्ट।
धन्यवाद, नमस्ते।
यति धेरै सामाजिक कार्य गरेर नाम कमाउनु भएको छ, देशका लागि धेरै योगदान दिइसक्नु भएका सीताराम कटेल आज फेरि अर्को अभियानमा आँट्नु भएको छ। धेरै दर्शकलाई कन्फ्युज पनि छ अहिले हेर्नेलाई, अब क्लियर होला सायदै होइन, आज घोषणा भइरहेको छ। हामी योभन्दा अगाडि पनि केही कुराकानी गरेका थियौँ, नमुना नेपाल कस्तो होला कस्तो होला। खास नमुना नेपाल अलिक छोटकरीमै नमुना नेपाल के हो त भनिदिनु।
नमुना नेपाल चाहिँ एकीकृत बस्ती विकासकै अर्को रूप हो र यो एकीकृत बस्ती विकास नै हो। तथापि यो के हो भन्दाखेरि यो सिङ्गो देश नेपाल एकै ठाउँमा हो, एउटै कम्पाउन्डभित्र हामी जति पनि देशभरि रहेका जात जातिहरू छौँ ती जात जातिहरूको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको वासस्थान हो र यो यस्तो बस्ती हो जहाँ हिमाल पनि छ, जहाँ पहाड पनि छ, जहाँ तराई पनि छ। सिङ्गो देश नेपाल नै एकै ठाउँमा छ र एउटै कम्पाउन्डभित्र यो बस्ती विकास हुनेछ। त्यहाँ हिमाल हुनेछ, हिमालका फेदका घरहरू हुनेछन्, हिमाली जिल्लाबाट प्रतिनिधित्व गर्दै आएर पीडितहरू त्यहाँ बस्नुहुनेछ। त्यसै गरी त्यहाँ पहाड छ, पहाडी जिल्लाको प्रतिनिधित्व गर्दै पीडित परिवारहरू आएर त्यहाँ बस्नुहुन्छ। त्यसै गरी तराई छ र धार्मिक मठ मन्दिर, पशुपतिनाथको मन्दिर यही भित्र छ, लुम्बिनी यही भित्र छ, धरहरा यही भित्रै छ, नमुना विद्यालय यही भित्र छ, जनकपुर धाम यही भित्र छ। सबै मठ मन्दिर मस्जिद चर्च सबै चिजको एउटा प्याकेज हो यो नमुना नेपाल।
जस्तो त्यो त्यहाँभित्र तपाईँ भन्नुभयो नि नमुना नेपाल भन्छ, त्यहाँभित्र गएपछि यस्तो छ हामी देशमा जस्तै लुम्बिनी छ भन्नुभयो, लुम्बिनी जत्रै बिल्डिङ बनाइन्छ अथवा यो एउटा भनेर डमी टाइपको देखाउन खोज्नु भयो के हो खास?
अब यस्तो छ, अब यो परियोजनाको लागत जुन हामीले अनुमानित गरेका छौँ अहिले चाहिँ फिल्ड नहेरिकनै यति चाहिँ लाग्न सक्छ भन्ने छ र भोलि चाहिँ जग्गा उपलब्ध गराएको खण्डमा चाहिँ हामीले त्यो कन्स्ट्रक्सन कस्तो गर्ने भन्ने चिज चाहिँ योसँग सम्बन्धित विज्ञहरूसँग पनि परामर्श गर्छौँ ताकि हामी त्यसको हुबहु नक्कल गर्ने हो। किनभने यो त नेपाललाई विश्वमा चिनाउने अभियान हो र विश्वभर जति पनि विदेशी पाहुनाहरू स्वदेश आउनुहुन्छ उहाँहरूले सुरुमा हेर्ने बस्ती र त्यहाँ पुगेपछि उहाँहरूले थाहा पाउनुहुन्छ कि नेपालभित्र त यो यो रहेछ होइन, यो भित्र लुम्बिनी यस्तो रहेछ, जनकपुर धाम यस्तो रहेछ, सगरमाथा यस्तो रहेछ, धरहरा यस्तो रहेछ। त्यो पछाडि उहाँहरू चाहिँ जुन ओरिजिनल छ त्यहाँ जानुहुन्छ, जानलाई प्रेरित पनि गर्छ यो बस्तीले।
भनेपछि पहिला नमुना नेपालमा नेपालभित्रको नेपाल, नेपालभित्र आइसकेपछि पनि त्यो नेपालमा छिरिसकेपछि नेपालमा यो चिज रहेछ, अब हामी वास्तविक त्यो ठाउँमा चाहिँ पुगौँ भनेर प्रेरित गर्न मुख्यतः त पर्यटक, बाह्य पर्यटकले फोकस गरियो।
यो पर्यटकीय गन्तव्य पनि हो र विकासको ठुलो लहर पनि हो। यो नमुना नेपाल बस्ती विकास अवधारणा हामीले आज घोषणा गरे सँगसँगै मलाई लाग्छ अहिले स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ र जुन जुन ठाउँबाट जनप्रतिनिधिहरू चुनिनु भएको छ उहाँहरू पनि धेरैतिर प्रेरित भएर लाग्नुहुनेछ विकासको गतिमा देशलाई अगाडि बढाउनका लागि। र विभिन्न ठाउँमा चाहिँ यस प्रकारका चिजहरूको घोषणा पनि हुँदै जान्छ जस्तो लाग्छ। समग्र देश विकासको गतिमा अगाडि बढाउनका लागि पनि यो परियोजना चाहिँ एउटा कोसे ढुङ्गा हुनेछ जस्तो पनि लाग्छ। र म अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु, एउटा ठुलो परियोजना हामीले आँट गरेका छौँ। हामी त्यति अनुभवका आधारमा त्यति धेरै अनुभवी त छैनौँ, सिक्दैछौँ, सबैसँग परामर्श गर्दै सबैको सुझाव सल्लाह लिँदै हामी अगाडि बढेका छौँ र हामी यो परियोजना तपाईँहरूकै ठाउँमा बनाउन चाहन्छौँ। यदि सरकारले जग्गा उपलब्ध गराइदिएको खण्डमा भनेका छौँ, सम्भावित हाम्रा ठाउँहरू काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, नुवाकोट, मकवानपुर, ललितपुर यी क्षेत्रमा चाहिँ सरकारले जग्गा उपलब्ध गराइदिएको खण्डमा अथवा सहयोगी महानुभावहरू अथवा सहयोगी दाताबाट जग्गा उपलब्ध भएको खण्डमा सम्पूर्ण नेपाली मिलेर बनाउने साझा अभियान हो यो। यो कुनै क्षेत्रका मात्रै पीडितका लागि होइन, समग्र देशभरिको प्रतिनिधित्व गर्दै पीडित परिवारहरू बस्ने हो। हाम्रो नेपाल के हो भन्ने चिज विश्वलाई चिनाउने अभियान हो। र यो अर्को किन पनि आवश्यक छ भने विदेशीहरू त यो परियोजना हेर्नका लागि आउनु नै हुनेछ र यो जति पनि नेपालमा विदेशीहरू भित्रिनु हुनेछ उहाँहरूले 100% उहाँहरूले यो नमुना नेपाल हेर्नुहुनेछ र आफ्नो ठाउँमा गएर नेपालको नमुना नेपाल हामीले हेरेर आयौँ भन्नुहुनेछ। र आज हामी नेपालीहरू संसारभरि छरिएर रहेका छौँ, सम्पन्न भएका छौँ, त्यहीँ हाम्रा सन्तानहरू जन्मेका छन्। ती सन्तानहरूलाई नेपाल बुझाउन आवश्यक छ र ती अभिभावकहरूले त्यो सन्तानलाई, त्यो नानीलाई नेपाल ल्याएर एकैचोटि सिङ्गो नेपाल देखाउने थलो हो नमुना नेपाल।
जस्तो अहिले कुरा आयो जग्गा र बजेटको कुरा पनि गरौँ। पहिला करोडसम्म थियौँ होइन, अहिले त अर्बनिर पुगेको छ। यो ठुलो रकम पनि छ, प्लस जग्गाको कुरो पनि छ। के छ सरकारको मात्राबाट तपाईँले कुरा गर्नुभयो होला होइन, आँट्दाखेरि जग्गा पाउने कुराहरूमा कस्ता, किनकि नेपालमा त क्रिकेट स्टेडियम बन्ने भनेको धेरै भइसकेको थियो, त्यति पनि बनाउन सकिरहेको छैन होइन, यो विषयमा के छ जग्गाको विषयमा?
अब त अघिल्लो सरकार भनौँ, प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई पनि मैले यो प्रस्तावना लगेर पेस गरेँ र उहाँले पनि क्याबिनेटमा लानुभएको कुरा मैले सुनेको छु। अहिले अब सरकार, त्यो सरकार लगभग लगभग विघटन जस्तो भइसक्यो र अब आउने सरकारले चाहिँ विशेष महत्त्वका साथ यो परियोजनालाई चाहिँ हेर्नुहुनेछ भन्ने कुरामा आशावादी छु। किनभनेदेखि हामीमा कुनै स्वार्थ छैन, हामीलाई मात्रै देश छिटो बनेको हेर्नु छ र यो हामी जुनसुकै दलको सरकार आए पनि हामी सरकारलाई सघाउन, बलियो बनाउन अगाडि बढेका अभियन्ता हौँ। त्यो हिसाबमा यसको महत्त्व, यसको मर्मलाई बुझेर अब बन्ने सरकारले चाहिँ यो परियोजनालाई चाहिँ यो एउटा सरकारकै परियोजना हो, यो नेपाली जनताकै परियोजना हो र यो हाम्रो देशको चिनारीका लागि आवश्यक छ। हामीले अब हाम्रो देश नेपाल बनाउनु त छ, तर विश्वमा नेपाललाई चिनाउनु पनि छ र यो विश्वमा नेपाललाई चिनाउने अभियान भएको कारणले त्यो महत्त्वका साथ चाहिँ सरकारले यसमा चाहिँ सहायता गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
अब कुरा गरौँ बजेटको, यो बजेट कस्तो हुन्छ? पहिला जस्तै हामी सहयोगी मनहरूबाटै उठाउँछौँ अथवा सरकारले पनि दिने कुरो छ, के छ?
अब यस्तो छ, हाम्रो अब खर्चिलो छ, लगभग 5 अर्ब भनेका छौँ, भोलि थपिन पनि सक्छ। हाम्रो चाहिँ हरेक परियोजनामा यहाँहरूले देख्नुभएको छ सुन्दरता हामी पहिलो प्राथमिकतामा राख्छौँ। हामी डटेर खटेर आफ्नो बस्ती बनाएका छौँ, जति पनि बस्ती यहाँहरूकै साथ र सहयोगले बनेका हुन्। हामी एउटा सपना देख्छौँ, त्यो सपना नेपाली दाजुभाइ दिदीबहिनी शुभचिन्तक सहयोगी मनहरूले पुरा गरिदिँदै हुनुहुन्छ र यसमा यो अभियानमा पनि पुरा खुलेर चाहिँ साथ र सपोर्ट गरेर पुरा हुनेछ भन्ने कुरामा विश्वस्त पनि छौँ र सरकारले पनि यसलाई भौतिक पूर्वाधारको विकास गरिदिएर सहायता गरिदिन्छ जग्गा सक्छ सँगसँगै भन्ने लाग्छ। जस्तो त्यहाँ जानका लागि लगभग लगभग 4 लेनको बाटो चाहिन्छ, त्यो भित्र चाहिँ अन्य बाटो विस्तार गर्नु पर्यो, विद्युत पुर्याउनु पर्यो, खानेपानी पुर्याउनु पर्यो, निकै खर्चिलो छ। त्यसको साथसाथै चाहिँ सरकारले चाहने हो भनेदेखि सम्पूर्ण रकम चाहिँ सहायता गरेर पनि निर्माण संयोजन हामीलाई दिएर पनि यो बस्ती बन्न सक्ने हो होइन। तथापि सरकारबाट त्यो सहायता भएन भने पनि हामी अत्यन्तै ढुक्क छौँ, अत्यन्तै विश्वस्त छौँ कि हाम्रा हरेक परियोजना हामीले नेतृत्व गरे पनि सम्पूर्ण सहयोगी महानुभावहरूबाट बनेका हुन् र संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो परियोजना कम्प्लिट गरिदिनुहुनेछ।
अन्तिममा जग्गा चाहिँ कति लाग्ने त्यो भनिदिनुहोस्।
जग्गा चाहिँ यसका लागि 500 देखि 1000 रोपनी भनेका छौँ। 1000 रोपनी जग्गा भयो भने हामीले जुन भिडियोमा देखाएका छौँ त्यो भिडियोमा देखाए झैँ सबै प्याकेज चाहिँ मजाले गर्न सकिन्छ। तथापि 1000 भन्दा तलै भयो भने पनि हामी यो बनाउन सक्छौँ।
हस्, हामीले जति हेर्नु भएको छ दर्शकले सहयोगको लागि हामी पनि अब जति सक्दो धुर्मुसले आँटेका कामहरू सहयोग होस्, पुरा होस्, शुभकामना तपाईँलाई।
धन्यवाद आर्टिस्ट खबरलाई हाम्रा सम्पूर्ण अभियानहरूमा साथ दिँदै अगाडि बढेको एउटा चाहिँ अनलाइन टिभी हो आर्टिस्ट खबर। यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद।
धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको नमुना नेपालको विषयमा कुराकानी गरिरहेका छौँ। यसैबिच हामीसँग हुनुहुन्छ, तपाईँले नाम त भन्नै पर्दैन गुन्जारीलाई, स्वागत छ तपाईँलाई।
हजुर, thank you, धन्यवाद।
यो अभियानको बारेमा मैले कुरा गरिसकेको छु धुर्मुस दाईसँग, होइन? अभियान खास के हो भन्ने कुरा दर्शकलाई पहिलाइसकेका छौँ। यसको यो बनाउने कुराहरूमा गरौँ न, कहिले योजना के बनाउनु भएको छ? हुन त हामी शिलान्यासमा घोषणा गर्छौँ भन्नुभएको थियो, होइन?
यो चाहिँ जग्गा उपलब्ध भएपछि शिलान्यासको घोषणा गर्छौँ भनेको छौँ होइन। अब यो चाहिँ ह्युज भोल्युमको काम भएको कारणले गर्दा चाहिँ जग्गा पनि हामीलाई 500देखि 1000 पनि, अझ मैले देख्दाखेरि अझ 2000 भयो भने अझ बेटर खालको बन्न सक्छ होइन। त्यो हिसाबले जग्गा जहिले उपलब्ध हुन्छ हामीले गभर्मेन्टलाई पनि भनिरहेको छौँ, प्लस सक्ने व्यक्तित्वहरू सङ्घ संस्थाहरूलाई पनि हामीले रिक्वेस्ट गरिरहेको छौँ। त्यो उपलब्ध भएको खण्डमा अनि त्यसपछि चाहिँ शिलान्यास कहिले हुन्छ र काम कहिलेदेखि अगाडि बढ्छ अनि थाहा हुन्छ।
योभन्दा अगाडि धेरै सामाजिक कार्यहरू गर्नुभयो, त्यो बेलासम्म लाख र करोडको समय थियो कि बजेट चाहिँ, होइन? अहिले करोडभन्दा धेरै माथि पुगेको छ। पहिला 5 करोड थियो भने अहिले 5 अर्बसम्म पुग्दाखेरि त कतिको सम्भव अथवा के छ, हामीले सरकारको तर्फबाटै बढी सहयोग माग्छौँ अथवा यसै गरी पहिला जस्तै हामी जति सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले दिने अथवा हामी आह्वान गर्छौँ, के छ?
अब हेर्दै जाँदाखेरि 5 अर्ब धेरै ठुलो कुरा हो एउटा व्यक्तिको लागि होइन। तर पहिला चाहिँ जुन हामी धुर्मुस सुन्तली एउटा भनौँ न फाउन्डेसनै दर्ता नभइकन हामीले काभ्रेको पहरी बस्तीमा काम गर्दा पनि 60-67 लाख पनि धेरै ठुलो हो कि हाम्रो लागि। त्यहाँबाट हामी करोडमा पुग्यौँ, 5 करोडको कुरा पनि धेरै ठुलो हो हाम्रो लागि, किनकि हाम्रो फाउन्डेसनमा 1,74,000 मात्रै थियो। त्यो हुँदा हामीले गिरानचौर थालेको भनेपछि सबै चिज ठुलो ठुलो छ तर असम्भव भइरहेको छैन। त्यो हुनाले यो पनि असम्भव चाहिँ छैन होइन। तर होला पहिलाको भन्दा अलि बढी चाहिँ हामीलाई गाह्रो छ, अलि सङ्घर्ष गर्नुपर्छ, अलिकति हामी चाहिँ अगाडि बढ्नलाई चाहिँ अलि मेहनत चाहिँ चाहिन्छ। तर यो व्यक्ति विशेषले भन्दा पनि हामीले चाहिँ विशेष चाहिँ सरकारसँगै समन्वयन गरेर जाने कि, किन भन्दा यो पुरा नेपालको लागि, राष्ट्रको लागि एउटा चाहिँ नमुना नेपाल भनेर चाहिँ हामीले जुन एउटा परिकल्पना बनाएका छौँ, एउटा जुन हामीले चाहिँ हाम्रो एउटा सपना छ त्यो सम्पूर्ण नेपालीको सपना हो र त्यसलाई साकार गर्न सरकार आफै पनि लागि पर्नुपर्छ र गर्नुहुन्छ सरकारले भन्ने नै सोचेका छौँ। प्लस व्यक्ति विशेष सङ्घ संस्था सबैको चाहिँ सहयोग भएको खण्डमा यो सम्भव छ, नत्र भने एउटा व्यक्तिले मात्र गर्दा चाहिँ गाह्रो नै, एकदमै गाह्रो छ यो।
अन्तिममा यो कुरा त सबै सेलिब्रेटीसँग म कुराकानी गरिरहेको छु। यो धुर्मुस सुन्तली भनिरहँदाखेरि तपाईँको पनि धुर्मुस दाईलाई अगाडि बढाउनलाई तपाईँले धेरै सपोर्ट गर्नुभएको छ भन्नुहुन्छ, धुर्मुस दाई पर्सनलले पनि तपाईँ हुनुहुन्थेन पनि सायद यो काम गर्दैन थिएँ भन्नुहुन्थ्यो। खास त्यस्तो के छ त्यो तपाईँले जुन प्रेरित गरिरहनुहुन्छ अथवा सहयोग सपोर्टको कुरा?
होइन, हाम्रो जस्तो सीतारामजी र मेरो के छ भने हाम्रो कस्तो भने ऊ हेर्दा शालीन देखिनुहुन्छ क्या होइन। अब जस्तो सीतारामजी हेर्दा शालीन टाइपको एकदम इनोसेन्ट होइन, एकदमै हुन्छ नि काममा एकदम गम्भीर देखिने खालको मान्छे हुनुहुन्छ। म अलिकति रोमान्टिक, अलिकति हँसी मजाक ठट्टा पनि गर्ने पर्ने खालको छु। हाम्रो क्यारेक्टरले त्यो एक किसिमको छुट्टै छुट्टै हाम्रो स्वभाव भए पनि हाम्रो एउटा विचार के मिल्छ भने सामाजिक काममा अगाडि एक भएर लागौँ भने चाहिँ हाम्रो जहिले पनि मिल्छ क्या। त्यो कुरा मिल्ने बित्तिकै त असम्भव त केही पनि भएन। त्यही भएर हामी दुईजना यो कुरामा जहिले पनि एक हुन्छौँ, अरूमा पनि एकै हो। जस्तो उहाँले हरेक कुराहरू गर्नुहुन्छ, म उहाँलाई कहिले पनि हस्तक्षेप गर्न, म रमाउँछु, साथीभाइसँग रमाइलो गरेर आउँछु, उहाँ मलाई हेरेर खुसी हुनुहुन्छ क्या। त्यो भएर एकअर्कालाई हाम्रो जस्तो ह्याबिट छ, हामी जसरी रमाउन सक्छौँ त्यसरी नै हामी सहयोग गर्छौँ र सामाजिक काममा त दुईजना जहिले एक हुन्छौँ।
हस्, thank you so much.
हस्, thank you.
नमुना नेपाल धुर्मुस सुन्तली फाउन्डेसनबाट बन्दैछ। धुर्मुसका भाइ हुनुहुन्छ कुमार कटेल, जिग्री भद्रगोलको कलाकार, तपाईँ चिन्नु भएकै छ, तपाईँलाई स्वागत छ।
हस्, thank you, artist खबरलाई धन्यवाद।
तपाईँलाई त योभन्दा अगाडि कुरा पनि गरिसकेका छौँ, सामाजिक कार्यमा सक्रिय तपाईँ पनि हुनुहुन्छ, दाजु त भइहाल्नुभयो पहिलेदेखि नै, होइन? तर पछिल्लो समय तपाईँले पनि अहिले गराउँदै हुनुहुन्छ सप्तरीमा। अहिले नमुना नेपाल बन्दैछ, त्यसको बारेमा त्यो सम्भव कतिको छ, के छ त्यो विषयमा भनिदिनुहोस्।
म के भन्छु भने म असम्भव भन्ने चाहिँ कहिले पनि भन्दिनँ, सबै चिज सम्भव छ। किनभने र जुन परियोजनाको बारेमा आज अवधारणा प्रस्तुत गरिएको छ यो त एकदमै सम्भव छ। नागरिकको स्तरबाट एउटा जनताले चाहिँ आँट्दाखेरि एकदमै ठुलो धनराशि र ठुलो देखिन्छ। सरकार जोडिएर सरकारका सम्पूर्ण संयन्त्र प्रयोग भएर राष्ट्रलाई विश्वमा चिनाउने अभियान हो यो। हामी सबै साझा 3 करोड नेपालीको अभियान हो भनेर अगाडि बढ्ने हो भने यो केही पनि होइन। किन पनि सम्भव छ भने समुद्रमाथि एयरपोर्ट बनेका छन्, समुद्रमुनि सिटी पनि बनेका छन्, होइन, मरुभूमिमा बस्ती बनेका छन्, पहाड छेडेर रेल कुदेका छन्, पहाड छेडेर गाडी कुद्छन्, चन्द्रमामा मान्छे पुगेका छन्। हामीले कल्पनै गर्न नसक्ने चिजहरू मान्छेले बनाएका छन् क्या। यो त एउटा नमुना नेपाल जहाँ चाहिँ सबै नेपालका तिनटै हिमाल पहाड तराई सबैलाई समेटेर विभिन्न जात जाति भाषा संस्कृति र हामीलाई विश्वमा चिनाउने सगरमाथा, लुम्बिनी, जनकपुर, पशुपति, सबै चिजहरूलाई एकै ठाउँमा राखेर चाहिँ एउटा अध्ययन केन्द्र जस्तो पनि, पर्यटकीय गन्तव्य जस्तो पनि, र यो चिज नेपालमा छ है भनेर देखाउने जुन चाहिँ नमुना नेपालको अवधारणा ल्याइएको छ, यो असम्भव भन्ने काहीँ पनि देख्दिनँ।
जस्तो कुरा कहाँनिर आयो भने जग्गा धेरै चाहिन्छ। अहिलेसम्म सरकारले बनाउने भनिरहेको क्रिकेट स्टेडियम अहिलेसम्म बन्न सकेको छैन, अरू कुराहरू धेरै छन् नि त, जहाँ सरकारले जग्गा छुट्याउनै सक्दैन। के छ धुर्मुस सुन्तलीको लागि पनि त जग्गाको लागि सरकारले दिनुपर्ने होला अथवा पहलका लागि गाह्रो छ होला?
पक्कै पनि अब यो जग्गा जुटाउनलाई र सरकारले नै पहल गरेर सरकारले नै सहयोग नगरे सम्भव छैन यो परियोजना, होइन। त्यसले गर्दा अब चाहिँ के हो भने हामी अड्किएर समृद्धितिर अनि विकास निर्माणतिर नलागिकन यस्तै कुराहरू गर्ने, गफ गरेर बसिरहने कि अब फड्को मार्ने। रङ्गशाला बनाएको छैन भने पनि बन्नुपर्छ, अब नमुना नेपाल पनि बन्नुपर्छ, अब रेल पनि कुद्नुपर्छ अब, किनभने समृद्धि र विकासभन्दा परतिरको कुरा अब हुन जरुरतै छैन। पार्टीहरूको एजेन्डा छ भने पनि परिवर्तन गरे हुन्छ। अब रेल कुदाउने, स्टेडियम ल्याउने, रङ्गशाला बनाउने, नमुना सिटीहरू बनाउने, 4 लेन 8 लेनका बाटाहरू बनाउने, अबको डिस्कस र अब जनतामा जाने भनेको यही मात्रै हो। र सपना देखाउनुपर्छ। विश्वमा धेरै देशहरू एउटा व्यक्तिले सपना देखेको कारणले बनेका उदाहरणहरू छन्। सपना देखाउन जरुरत छ। धुर्मुस दाईबाटै त सुरुवात भयो यो भिजनरी कामको पनि, विकास निर्माणको कामको पनि सपना देखाउने। यो 3 करोड नेपालीकै साझा सपनाको रूपमा अगाडि बढेर सरकारले पनि त्यो चिजलाई मनन गरेर, नेपालका राजनीतिक पार्टीहरूले पनि त्यसलाई मनन गरेर सबैजना मिलेर अगाडि बढ्यौँ भने नेपाल बन्न कति पनि समय लाग्दैन।
हस्, thank you so much.
हस्, thank you.
Dhurmus Suntali फाउन्डेसनले निर्माण गर्ने भनेको नमुना नेपालको विषयमा हामी सेलिब्रिटीसँग कुराकानी गरिरहेका छौँ। यसैबीच चर्चित गायक प्रमोद खरेल हुनुहुन्छ, दाइलाई स्वागत छ।
Thank you.
एक नमुना नेपालको यो घोषणा कार्यक्रममा आउनु भएको छ। धुर्मुस सुन्तलीले बनाउन लागेको यो नमुना नेपालको बारेमा तपाईँ के भन्नुहुन्छ, अथवा सम्भव छ छैन, जग्गाको कुरोहरू आइरहेको छ, बजेटको कुरा धेरै ठुलो छ बजेट, के भन्नुहुन्छ?
पहिला चाहिँ धुर्मुसजीलाई, धुर्मुस सुन्तली फाउन्डेसनलाई, उहाँहरूलाई एउटा कङ्ग्रेचुलेसन, एउटा राम्रो काम र यहाँभन्दा अगाडि पनि एउटा सफल काम गरेर देखाइसक्नु भएको छ, मान्छेले बिलिभ गरिसक्नु भएको छ, एप्रिसिएसन गरिसक्नु भएको छ, एप्रिसिएट गर्नुभएको छ। र यो इम्पोसिबल भन्ने केही छैन, हरेक कुरा पोसिबल छ। अवश्य पनि कठिन छ, यो सानोतिनो काम होइन, तर भयो भने एउटा अद्भुत काम हो यो, होइन? र यसको लागि सम्पूर्ण नेपाली देश विदेशमा रहेका र स्पेसली सीतारामजीले अघि भन्नुभयो भाषणमा पनि कि गभर्मेन्टले सहयोग गर्नु धेरै जरुरी छ। कठिन चाहिँ धेरै कठिन छ जग्गादेखि लिएर, किनभने एउटा क्रिकेट स्टेडियम बन्नलाई अथवा एउटा रोड बन्नलाई अतिग्रहण गर्नु पर्यो भने मुआब्जाको कुरामै यति कम्प्लिकेटेड कुराहरू छ नेपालमा। भनेपछि एउटा 400-500 रोपनी झन्डै जग्गा अनुमानित मलाई त्यस्तै लाग्यो। गाह्रो छ, तर इम्पोसिबल चाहिँ म देख्दिनँ, पोसिबल हुने कुराहरू नै हो, किनभने गरे के सम्भव छैन र। मलाई लाग्छ सबै कुराबाट साथ सपोर्ट भयो भने सम्भव छ।
हस् हस्, thank you.
Thank you, thank you.
मेरो वास्ताको चर्चित कलाकार चम्सुरी हुनुहुन्छ। चम्सुरी भन्ने बित्तिकै काफी छ दिदीको नाम अझ, होइन?
हजुर हजुर
यो प्रसङ्ग मैले यहाँ सबै सेलिब्रिटीसँग कुराकानी गरिरहेको छु आज धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने यो नमुना नेपालको विषयमा तपाईँको सोचाइमा के हुन्छ?
हजुर
जस्तो अहिले कुरा आइरहेको छ बजेट र जग्गाको दुईवटा कुरा छ, होइन?
हजुर हजुर।
सम्भव छ अथवा के हुन्छ?
मेरो विचारमा त एकदम सम्भव छ। कसरी भने म त पहिलो बस्तीदेखि नै म उनीहरूसँग जोडेर सँगसँगै काम अगाडि फ्रन्टमा आए पनि नआए पनि सँगसँगै काम गरिरहेको छु। सुरुमा हामीले पहरी बस्ती बनाउने बेलामा धुर्मुस सुन्तली फाउन्डेसनमा 20-30 हजार पनि थिएन, तर सीतारामले आँट गर्यो। हामी त आत्तिया थियौँ, कुन्जना पनि आत्तिया थियो, ल कै गरी सहयोग आयो भने पनि घर बेचेर गर्ने यही भनेर गरेको थियो, तर घर बेच्नु परेन, राम्रोसँग भयो। त्यसपछि यो के भन्छ गिरानचौरमा पनि पहिलो दिन हामी सुटिङमा गर्न जाँदा त्यहाँ हेर्न जाँदा त्यो ठाउँ त्यो बाटो त्यो ओहो यस्तोमा के आँट गरे होला, किन गरे होला, कसले पैसा दिन्छ जस्तो हामीलाई फिल भएको थियो। त्यो पनि सीतारामको एक्लै आँटले गर्दा त्यति भयो। त्यसपछि मुसर बस्ती त देखिहाल्नु भयो 3 महिनामा कस्तो बनायो। त्यो कारणले मलाई के लाग्छ भने सारा नेपालीले, देश विदेशमा रहेको नेपालीले सीताराम कटेल कुञ्जना घिमिरे धुर्मुस सुन्तली फाउन्डेसनलाई विश्वास गरिसके जस्तो लाग्छ। अब यो नमुना नेपाल भनेर त अझ पनि नेपाललाई चिनाउने चिज हो। एउटा नेपाल तराई पहाड मधेस सबै काठमाडौँभित्रै, साथै पर्यटक भित्राउने पनि योजना छ यसमा, होइन? त्यस्तो बस्ती बनाउन लाग्छ। यो चिजलाई त मलाई सबैले सहयोग गर्छ लाग्छ। मात्र नेपाल सरकारले के गर्छ, सरकारले जग्गा दिइदिनु भयो भने अरू सबैले सहयोग गर्छ। त्यसमा जे जति गर्नुपर्छ हामी पनि मिलेर जुटाउने या च्यारिटी गरेर हुन्छ कि के गरेर हुन्छ, यो सक्सेस चाहिँ गर्नैपर्छ जस्तो लाग्छ।
जस्तो पहिला कुरो थियो करोडमा थियो, होइन? 4 करोड 5 करोड, अहिले अब त्यसमाथि गएर होइन अरबमा पुगेको छ।
हजुर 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 अँ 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 हजुर हजुर अँ अँ
त्यो के लाग्छ तपाईँलाई? जस्तो सरकारले अलिक धेरै केही रकम सहयोग आधीभन्दा बढी सहयोग गरिदियो भने त अरू उठ्न सक्ला अथवा त्यो विषयमा?
त्यो विषयमा त म साँच्चै भन्नुपर्दा सरकारले गरिदिनु भयो भने, सरकारका भित्र भएका मान्छेले बुझेर है गर्नुपर्छ भन्ने सोचेर गरिदिनु भयो भने नेपाललाई नै राम्रो हो।
किनभने यो बनिसकेपछि त यदि पर्यटकभित्र छिर्यो, देश विदेशमा चर्चा यसैको हुन्छ, मान्छे यति हेर्नलाई भए पनि आइदिन्छ नि सारा नेपालमा होइन। त्यो कारणले गर्दा राम्रो भनेको नेपालको लागि यति गरिदिए त एकदमै हुन्थ्यो, नगरिदिए पनि सीतारामले पनि हार खाएको छैन, हिम्मत गरेको छ। एक्लो उसैको हिम्मत भन्दा नि हुन्छ, हिम्मत गरेर चाहिँ हामीले पनि ब्याक सपोर्ट दिइरहेको छौँ। कसरी हुन्छ, कतैबाट जुटेन भने नि प्रोग्राम गरेर, च्यारिटी गरेर, देश विदेशमा प्रोग्राम गरेर भए पनि यो सक्सेस गर्नै पर्छ, गराउनै पर्छ भन्ने मलाई लाग्छ।